रवि लामिछाने गृहमन्त्री बनेको 12 घण्टाभित्र सहकारी ठग जि बि राई सिंगापुरबाट पक्राउ। गृहमन्त्री भनेको यस्तो हुनुपर्छ। धन्यवाद रवि लामिछाने, अझ ठुल्ठुलो माछाहरूलाई समाउनु होला। धन्यवाद रवि लामिछाने। हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टी पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ हामी जाँदैछौँ पोखरा। अहिले म छु सिनामङ्गल होटल एयरपोर्ट, के अरे होटल एयरपोर्ट दिपश्री। यहाँबाट हामी जाँदैछौँ पोखरा। पोखरा को को जाँदैछौँ अब म देखाउँछु। होटल एयरपोर्ट दिपश्रीको हाम्रो विक्रम यहाँ चट्टा मुसु मुसु हाँस्दै बसिरहनु भएको छ।
भाइ। हजुर, एकदम ठिक छ दाइहरूको माया प्रेममा राम्ररी चलिरहेछ अहिलेसम्म।
के छ हालखबर? होटल कतिको चलिरहेको छ? राम्रो होइन, महा राम्रो चलिरहेको छ। यहाँ रुम पाउनै मुस्किल पर्छ।
हो दाइ,
त्यही भएर आउनुभन्दा अगाडि अलिकति अग्रिम फोन गरेर आउनु होला होइन।
हजुर दाइ, हस् दाइ, अग्रिम गर्नुभयो दाइ,
अनि अरू त मैले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराइसकेको छु, हेर्नु होला।
हुन्छ।
काली रेडी छ, हाम्रो केशर काली हुर्क्याउनमा रेडी छ। पछाडि हुनुहुन्छ निशान चिगुवाल, यता हुनुहुन्छ हाम्रो सुजाता दास। हामी जाँदैछौँ चारजना। अहिले हामी जाँदैछौँ चारजना। अहिले मैले देखाइदिएँ निशान, सुजाता, म, हाम्रो केशर। हाम्रो सन्तोष दास चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ। हामी पोखरै गएर भेट्छौँ उहाँलाई। अकस्मात म आइपुगिसकेँ पोखरा। पोखरा यहाँ हाम्रो केशर फेवाताल हेर्दैछ, यतापट्टि निशान चिकवाल
नमस्कार नमस्कार मोबाइल टिभी।
अनि हाम्रो सन्तोष दास, सुजाता दास। मैले काठमाडौँ पछि भिडियो बनाउनु पाएको थिइनँ। म बाटोमा के हो भने मलाई निन्द्रा लागिरहेको थियो। निन्द्रा लगाएर म एकदम सुतेर आइछु गाडीमा। अहिले हामी ठ्याक्कै फेवातालमा आइसक्यौँ। तर एउटा कुरो अचम्मको कुरो के भने होइन, फेवातालमा यहाँ अहिले हामी लगभग रातिको 8:30 बज्यो। 8:30 बजे यहाँ बन्द हुँदो रहेछ यार। यो पोखरा भनेको एउटा पर्यटकीय स्थल हो। यो अलिकति खुल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। तपाईँहरूको के छ मलाई थाहा छैन। यो त रातभर खुल्नुपर्छ क्या फेवाताल। हाम्रो नेपालको एउटा गर्व गर्न लायकको सहर हो पोखरा। पोखराको मेन मुटु भनेको फेवाताल हो। फेवातालमा खै केही छैन यार। 8:30 बजे सब सुनसान छ। निशान कति बज्यो अहिले हेर त। निशान कति बज्यो? 8:30 भयो। ल 8:30 भयो अहिले। 8:30 बजे के बन्द यार? यो बन्द गर्न नहुने हो के, किनभने हाम्रो नेपालको एउटा शान हो पोखरा र फेवाताल। यस्तै हो। हाम्रो निशान चिगुवालको यहाँ फोटो सेसन हुँदैछ। अब हाम्रो केशरले फोटो खिच्दैछ त्यहाँबाट, निशानले यहाँ पोत दिँदैछ, भयो भन्दैछ फेरि।
फोटो होइन, टिकटक भिडियो गर्न चाहिँ, तर टिकटक भिडियोमा जय दाइ निकाल्नु।
ए भिडियो हो? म खिचिरहेको छु। निशानको युट्युब च्यानलको नाम चाहिँ एक्सन टिभी हो है। एक्सन टिभीलाई नि सबले सब्सक्राइब गर्नु होला। एक्सन टिभी। तिम्रो च्यानल नाम के अरे? सुजाता दासलाई पनि सबले सब्सक्राइब गर्नु होला है। सुजाता दास
सबले सब्सक्राइब गर्नु होला, तर युट्युबमा खोज्नु भयो भने यो नाम चाहिँ पाइँदैन है फेरि।
पाउँदैन? के भन्छ? पाउँदैन?
अनि अर्को कुरो नि भन्नु बाँकी छ, काठमाडौँदेखि पोखरा आउँदा जय दाई बिचरा साह्रै निदाउनु भयो, दाइले यस्तो निद्रा लाग्यो है दाइ, पठै भयो।
मैले बाटोको भ्लग बनाउनु पाइनँ कि।
हो निधारै हो नि दाइ है, निधार रे अरू केही होइन, निधारै हो।
होइन निधारे। यहाँ फोटो सेसन हुँदैछ।
फोटो खिच्ने क्यामेराम्यानले देखाइदिनु।
यहाँ हेर नि, हेर नि कस्तो दामी यार। यति राख्नु, खिच्ने बेलाको थाहा छ यति। निशान हेर, यति राख्नुपर्छ। म यहाँबाट फोटो खिच्दैछु। ए यता आइहाल्यो, बाटो आइहाल्यो। अलि अलि पर जाऊ त, म एउटा खिच्छु।
हजुरले ब्राइटनेस हाई गर्नुभएको रहेछ कि
के बस्छ त? रेडी भयो। राति फेवाताल हेर्न आएको, अब फेवाताल हेऱ्यो, हामी जाँदैछौँ। निशान चिकवाल हिरोहरू भइरहेछ।
काली काली आज
सुजाता काली टिलिक्क टल्किरहेको छ, काली टिलिक्क टल्किरहेको छ। हाम्रो केसर काली हुर्क्याउँदैछ। अब केसर हाई भन,
सुनेन उसले।
त्यसले झ्याल लगाइरहेको छ नि, झ्याल खोल न,
भयो भयो बुझिसक्यो।
हाई भन भने कि ए अहिले खोलेछ मेरो यो काली होइन।
चनाचुर पनि खाने हो जय दाइ, चनाचुर पनि खाने हो, त्यहाँ रहेछ खाने।
नै नै हुँदैन। के अरे यो काली फेरि होइन, ऊ निशानलाई थाहा छैन, मैले जब जब यो काली बेच्छु भन्छु बिग्रिहाल्छ,
त्यो कुरै गर्नु न, काली त हाम्रो मुटुको ढुकढुकी हो, हुन नि हो।
भन्दा भन्दै ऊ गऱ्यो क्या।
होइन हुन्छ, अब कुन बेला हुन्छ म भनिदिन्छु।
खै निशान चिकुवाले के भन्दैछ कुनी, त्यहाँ के भन्दैछ उसले। केसर यहाँ रेडी भइरहेछ, जाउँ अब हामी दाहिने जाउँ, दाहिने। अब हामी यहाँ फेवातालबाट दाहिने लागेर हामी खाना खान जाँदैछौँ। खाना खाएर अब हामी कहाँ जान्छौँ हामी आफूलाई थाहा छैन।
खाना खाएर हामी दाहिने लाएर खाना खान जान्छौँ अनि देब्रे लाएर होटेल जान्छौँ।
त्यो कुन चाहिँ हो त्यो बाइकमा एकदम फुर्ती लगाएर गयो। पोखराको लेक साइड भने यो है। यतापट्टि दाहिनेपट्टिको कम्पाउन्ड चाहिँ हाम्रो पहिलाको राजाहरूको आएर बस्ने ठाउँ हो। यो सबै बार छ, राजाहरू हाम्रो आउने ठाउँ। हामी अब खाना खान जाँदैछौँ। हामी अहिले पोखराको पहिलाको पुरानो एयरपोर्ट हुँदै अब हामी खाना खान जाँदैछौँ। यो पुरानो एयरपोर्ट है, अहिले नयाँ एयरपोर्टले पनि खै दाल गलाएको छैन भन्ने सुनेको छु, तर पुरानो एयरपोर्ट यो है। अब हामी खाना खान लाग्यौँ। यहाँ खानामा घिउ हाल्दैछ, हाल चुवाइया पार
बस बस बस, धेरै खाना ब्रदर, भातमा थोरै
मलाई हाल मलाई। अब घिउ भात खाने हो। त्यसपछि अब यहाँबाट कहाँ जाने भन्ने कुरो थाहा छैन, कहाँ जाने हो,
जिरिल्ल बोक्न मलाई नाच्न मन लाग्यो भने अहिले नाच्ने ठाउँ गइन्छ, नत्र
त्यसपछि डिस्को गइन्छ। अब त्यहाँ गएर देखाउँला। हिजो यतिकै निदाइएछ, अब बिहान उठ्यो, उठेर अब यो हामी पोखरा घुमघाम हुने गर्ने क्रम जारी छ।
म चाहिँ
अब हामी चाहिँ पोखरा पुरै घुमेर होइन, अब हामी जाँदैछौँ कुस्मा गाडी छ, कुस्मा होइन
कुस्मामा अब हाम्रो जयकिशन दाई बन्जी हान्न जाँदै हुनुहुन्छ। अहिले हेर्नु होला मोबाइल टिभीमा जय दाईले हानेको बन्जीको भिडियो,
नेपालको। अब हामी बन्जी जम्प हान्न जाँदैछौँ।
साथमा उहाँले नै हान्दै हुनुहुन्छ अनि उहाँले नै हान्दै हुनुहुन्छ।
कसले हाम्रो सन्तोष अलिकति बिरामी छ, सन्तोषले नहाल्न, हाम्रो सुजाताले हान्छ, निशान चिकवालले हान्छ, अनि जयकिशन बस्नेतले हान्छ।
उहाँले
अब कुस्मा जाँदैछौँ हामी। त्यो पोखराको भाइरल बाटोमा छौँ, जहाँ एकदम धेरै टिकटक बन्ने गरेको छ, त्यही बाटोमा हामी सरर गइरहेछौँ। हामी बागलुङ कुस्मा रोडमा छौँ। अलिकति तपाईँहरूलाई भाइरल बाटो पनि देखाइदिइहाल्छु, तर पहिलाभन्दा अलिक बिग्रेछ। पहिला टिलिक्क थियो, अहिले झिलिक्क भएछ। यही हो भयो। यो सबै हिमाल थियो, तर बादलले हामीलाई डिस्टर्ब गर्यो यार। पोखरा आएर हिमाल देख्न पाइएन, अलिअलि देखिरहेको छ। पोखरा टु बागलुङ, हामी पोखराबाट जान्छौँ कुस्मा। कुस्मामा को झोलुङ्गे पुलबाट उता एकदमै हाइटी बन्जी जम्प छ अरे। त्यसमा चाहिँ हाम्रो निशान चिकुवालले बन्जी जम्प हान्दैछ। म चाहिँ हान्दिनँ, मैले खोज्दा मात्रै हो। मैले पहिला कुन फिल्ममा हाने हो, मैले कुन फिल्ममा बन्जी हाने औजार कि केमा, त्यो कमेन्ट गर्नु होला है। त्यो चाहिँ मैले उता हानेको थिएँ। उताको ठाउँलाई के भन्छ निशान?
हजुर
त्यो उता के अरे त्यो खासा जाने ठाउँलाई के भन्छ अरे?
ए अँ हो, तर त ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ के पानी के भन्छ, कमेन्ट गर्नु होला ठाउँको नाम।
के भन्छ त ठाउँको नाम मैले पनि ठ्याक्कै बिर्सेँ। त्यहाँ चाहिँ मैले त्यो पनि कमेन्ट गर्नु होला। मैले चाहिँ हाने त्यहाँ त्यो एसियाकै सबैभन्दा हाइएस्ट बन्जी हो त्यो उताको चाहिँ। त्यो खासा जाने बाटोमा छ, बाह्र बिसे जाने बाटोमा। मैले ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ। त्यहाँ चाहिँ लगभग लगभग 5-6 चोटि नै हानेको थिएँ मैले। तर आजको जिम्मेवारी चाहिँ हाम्रो निशानलाई। तर हेर्दै जाउँ, त्यहाँ गएपछि हान्नु पनि सकिन्छ। एकदम तयारी भएर बसिरहेको छ निशान।
सोध्दैछ त्यहाँ कसरी हान्ने भनेर, तर उसले हान्छ।
होइन, मैले लिप लगाएको।
यो मान्छे एकदमै आँटिलो छ होइन। अनि सुजाताले पन्जी हान्छ कि हान्दैन भनेर बुढाबुढीको बाजी पनि परिरहेछ, त्यहाँ गएर थाहा हुन्छ। अब हामी जाँदैछौँ, भाइरल बाटो अझ पनि सिकाएन। यता कता अलि माथिबाट चाहिँ उता धम्पुस जाने बाटो छ क्यारे, धम्पुस। त्यसपछि पहिला हामी गएको थियौँ कता हो, घलेगाउँ, घलेगाउँ होइन के भन्छ त्यसलाई, पहिला गएको ठाउँ बिर्स्यो। हामी परिवारै गएको थियौँ पहिला। त्यो चाहिँ अलिक माथिबाट हो, त्यो के पुलबाट जाने गइन्छ क्यारे। जे होस् पोखरा अहिलेसम्म नि सफा छ, त्यही खुसी लाग्छ। काठमाडौँ मात्रै हो फोहोर।
काठमाडौँ चाहिँ अहिले सफा भइसक्यो।
बालेन शाह आएपछि अलिअलि राम्रो काम भइरहेछ। बालेन शाहको नाम आयो भन्न मन लागिहाल्छ, बालेन शाह जिन्दाबाद। हाम्रो केशर यहाँ आनन्दले यहाँ यो भाइरल बाटोमा कालीलाई हुर्काइरहेछ। केशर के छ हालखबर?
एकदम ठिक छ भाइ।
पोखरा रमाइलो छ नि त। पोखरा फेरि उसको फर्स्ट टाइम रहेछ।
पोखरा जे होस् अरूले भनेको भन्दा धेरै राम्रो रहेछ।
अझ तिमीले हिमाल देख्नु पाएको छैन आएको थिएँ, अलिअलि देखिरहेछ, तर एकदम मजा छ नि पोखरा।
अलिअलि देखिरहेको छ दाइ। हजुर, पोखरा जे होस् राम्रो रहेछ।
बाटो अझसम्म पनि आनन्दकै छ ल। हामी यहाँबाट वहाँ नि जाँदै थियौँ मुस्ताङ, तर अलिकति के भन्ने त, के भन्ने त भन्ने हामी मुस्ताङ पनि जाँदै थियौँ, तर त्यो चाहिँ हामीले क्यान्सल गऱ्यौँ भने
हजुर, त्यो के अरे त्यहाँ यस्तो हो, अब समय पनि अभाव भयो। अनि त्यसपछि हामी मुस्ताङ जानेवालामा थियौँ। अनि फेरि उता लुम्बिनीमा हाम्रो अर्को साथीहरूले फोन गरेर गर्नुभयो, त्यही भएर लुम्बिनी जाँदैछौँ।
कुरिरहेछ। हामी यहाँबाट जान्छौँ कुस्मा बागलुङ, अनि यसपछि भोलि हामी उता लुम्बिनी, अनि चितवन सौराहा सबैतिर खै कहाँ कहाँ पुगिन्छ थाहा छैन। टुर जारी छ। पोखरा घुम्दा घुम्दै एउटा कुरा भन्न मन लागिहाल्यो। हाम्रो रवि लामिछानेजी फेरि दोस्रो पटक उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभएछ, उहाँलाई धेरै धेरै बधाई। र उहाँ गृहमन्त्री बन्नुभएको 12 घन्टामै होइन सहकारी ठग भनेर परिचित जिबी राईजीलाई समाउनु भयो भनेर हामीले न्युज भर्खरै थाहा पायौँ होइन। रवि लामिछानेजीलाई धेरै धेरै धन्यवाद र उहाँलाई आफ्नो सफल कार्यकालको लागि फेरि पनि शुभकामना।
भिडियो राम्रो आउँछ। आइफोन फर्स्ट।
रवि लामिछानेजीले अब होइन जसरी योभन्दा अगाडिको गृहमन्त्री नारायण काजी श्रेष्ठजीले एकदमै ठुल्ठुलो माछाहरू समाएर होइन हामी जस्तो थुप्रै नेपाली जनताहरूको मन जित्नु भएको थियो। रवि लामिछानेजीले पनि के गर्नुहुन्छ मलाई थाहा छ, केही गर्नै पर्छ उहाँहरूले होइन। रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 मिसन 84 भन्नुहुन्छ। अब त्यो हुने बेला यही हो रवि लामिछानेजी। जिबी राईजी समायो भनेर हामीले भर्खर फेसबुकमा स्ट्याटसहरू देख्न पाइरहेछौँ। मैले चाहिँ भर्खर हेमराज थापाजीको स्ट्याटस हेरिरहेको थिएँ। जिबी राई मात्र होइन, अब ठुल्ठुला माछाहरू होइन जसरी नारायण काजी श्रेष्ठले समाइरहनु भएको थियो, तपाईँले त्योभन्दा अझ माथि गएर तपाईँले अझ गर्नुहुन्छ भन्नेमा म एकदमै विश्वस्त छु। ठुल्ठुलो माछाहरू समाउने क्रम जारी रहोस्, तर यो समाउने तर फेरि केही दिनमा फेरि छोडिहाल्ने त्यो नहोस्। र जिबी राईजी अब कुन चाहिँ 5 स्टार हस्पिटलमा बस्नुहुन्छ कि जेलको प्रहरी हिरासत अथवा खोरमा बस्नुहुन्छ त्यो हेर्न बाँकी छ। जे होस् गल्ती गरे हो भने कारवाही होस्, अब गल्ती नगर्ने निर्दोषहरूलाई त कारवाही गर्ने कुरा भएन। यदि गल्ती गरे हो भने रवि लामिछानेजीलाई कुनै पनि अपराधीहरूलाई नछोड्न हुनको लागि हामी एकदमै अनुरोध गर्न चाहन्छौँ। रवि लामिछाने फेरि पनि उप प्रधान तथा गृहमन्त्री बन्नुभएकोमा धेरै धेरै बधाई। अब मिसन 84, अब मिसन टुडे भन्दै तपाईँले सुरु गर्नु पर्यो। अब मिसन 84 अहिले 80 साल छ, 84 सालसम्ममा तपाईँले गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदाखेरि यस्तो यस्तो काम गरिदिनुहोस् कि होइन, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले होइन कि होइन जनताहरूले भन्नेछन् मिसन 84 राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत भनेर। यति भन्दै यति नै हो उहाँलाई शुभकामना, किनभने केही गर्छ जस्तो लागिरहेछ रवि लामिछानेजीलाई। उहाँलाई फेरि पनि सफल कार्यकालको धेरै धेरै शुभकामना। अब कुस्मामा गएर बन्जी जम्पमा भिडियो बनाउला। कुस्मामा अहिले मैले सुरुमा भनिहालेँ, हाम्रो निशान चिकवाल, हाम्रो सुजाता, सन्तोष, जयकिशन बस्नेत, केशर, हामी सबै बन्जी जम्प हान्दैछौँ। त्यसको भिडियो आउँछ, प्रतीक्षा गर्नु होला। यसपछिको भिडियो बन्जी जम्प। डाँडा जङ्गललाई बिचमा राखेर हामी जाँदैछौँ है। अघि भिडियो इन त भनिहालेँ, तर एउटा हाम्रो निशानले मलाई सम्झाइहाल्यो। अहिले हामी पोखरामा छौँ। सायद यो सहकारी पीडितहरूमा एकदमै बढी पर्नुभएको नि यहीँ पोखरा साइडकै हुनुहुन्थ्यो क्या अरे, त्यो पनि मलाई भन्न मन लाग्यो। अब पोखरामा जो जो सहकारी पीडित हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले न्याय दिनुहुन्छ उहाँहरूलाई। र म पोखरा आएको बेलामा हाम्रो फलानु न्युज कि समथिङ फलानु टिभी भन्ने हाम्रो अपिल त्रिपाठीजीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो सहकारीको केस उठाउनुमा अपिल त्रिपाठीजीको नि एकदमै ठुलो हात छ। मलाई अपिल त्रिपाठी पनि होइन पत्रकारहरूमा एकदमै मनपर्ने मलाई पत्रकारहरूमध्ये पर्नुहुन्छ अपिल त्रिपाठी। हुन त उहाँसँग मेरो भेटघाट भएको छैन, तर म उहाँको जुन जोस जाँगर होइन, जुन सत्यता छ नि त्यो जो पाए उहाँ पाउँदैन। अपिल त्रिपाठीजीलाई पनि धन्यवाद। अब रवि लामिछाने गृहमन्त्री, अब उहाँको कुरै नगरौँ, उहाँले केही न केही गर्नुहुन्छ। जनताहरूले धेरै आश गरेको छ रविजी तपाईँसँग, त्यो आशमा खरो उत्रिनु होला भन्दै अब चाहिँ फाइनल्ली पोखराको भिडियो टुङ्गाउँछु। अब कुस्मामा
नयाँ फुलले नयाँ
तिमी जुनको ज्योति ल्याएर दिन्छौ होला, सागरको मोती ल्याएर दिन्छौ।
लुम्ले मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य दाई तथा म खेलेको पाठशाला यही गाउँमा सुटिङ भयो। पाठशाला धोती खोला पुल रे, धोती खोला पुल। हाम्रो निशान चिकवाल उहाँ तल नौजोनेर गएको छ पौडी खेल्न, खै कता छ थाहा छैन, कहाँ मऱ्यो त्यो यार। तर कस्तो क्लिन पानी है। ओ यो ढुङ्गाभन्दा माथि गएको छ तिनीहरू। त्यहाँ अलिकति ठुलो ताल छ अरे, त्यहाँ पौडी खेल्न नि मिल्छ अरे। यहाँ चाहिँ अलिक सानो छ, तर क्लिन पानी मन जान्छ।
तर अहिले भोलि पनि दिएको जुन त बज्यो जुन गएर स्न्याप खाने अरू त बिहान त भन्न के त माथि जुन राख्नुपर्छ पुलिसहरू।
मोती खोला अरे, मोती खोला।
मोबाइल फेरि आयो।
काठमाडौँमा यतिकै बग्ने पानी पनि यस्तो सफा हुन्छ। ए के अरे काठमाडौँ रे, काठमाडौँ बाहिर कुस्मामा। यहाँ फलफुल खाँदै हुनुहुन्छ हाम्रो निशान चिकवाल, सुजाता।
चटपटे नै खानु,
ए चटपटे हो,
फलफुल यता लिनु।
ए चटपटे बन्दो रहेछ। यसमा चाहिँ पुरा बिहा ल्याइरहेछ है।
बिहा ल्याइरह कहाँबाट घुम्न
हाम्रो सन्तोष अब उठिसक्यो। सन्तोष गाडीमा सुतिरहेको थियो कालीमा।
सुत्दा सुत्दै
निशान चिकवाल केरा किन्दैछ। निशानलाई एकदम केरा मनपर्छ, उसलाई खास मनपर्ने त सुन्तला हो मलाई थाहा छ, तर आज केरा खाइरहेछ।
होइन मलाई मनपर्ने अङ्गुर हो, तर आज खाने मन खाने हो ल्याउँ।
अङ्गुर मलाई पनि मनपर्छ। अँ अँ ल है, यहाँ कुस्मामा भन्दा पुग्दा नपुग्दै चटपट यसरी बनिन्छ। खै हलाउनु त। राइट, डेन्जर ठाउँ यार।